विकासको लागि त्यसलाई चाहिँ वृद्धि गर्नको निमित्त, अन्तर्राष्ट्रिय जगतमा त्यसको चाहिँ पहिचान बढाउन निमित्त प्रयोग गर्थ्यो। तर विगत केही वर्षदेखि चाहिँ यो वित्तीय आयोग एउटा चाहिँ आयोग छ, ती आयोगको निर्णय अनुसार चाहिँ अब नेपाल पर्यटन सङ्घको चाहिँ जुन रकम छ, राष्ट्रको चाहिँ यो प्राकृतिक स्रोत मार्फत प्राकृतिक स्रोत चाहिँ प्रयोग गरे बापत प्राप्त हुने सबै सलाना रोयल्टी चाहिँ पहिले राज्यको खातामा जानुपर्ने र राज्यको खातामा गइसकेपछि त्यहाँबाट चाहिँ फेरि राज्यको स्वीकृति लिएर, सम्बन्धित मन्त्रालयको स्वीकृति लिएर चाहिँ त्यसलाई चाहिँ परिचालन गर्नुपर्ने एउटा चाहिँ व्यवस्था गरिएको छ। त्यो व्यवस्थामा चाहिँ त्यो व्यवस्था अनुसार 2-3 वर्ष चाहिँ अब त्यहाँ विविध कारणले गर्दाखेरि चाहिँ त्यो जुन एउटा सरकारको नीति थियो, नियम थियो, त्यो चाहिँ अब मान्नुपर्ने थियो, तर कहाँ साथीहरू कहीँ चुक्नु भयो जस्तो लाग्यो मलाई। त्यो पछि चाहिँ करिबन 29 करोड जति चाहिँ बेरुजु हुनुभयो। बेरुजु भइसकेपछि लास्ट 2079, 80, 81, 22सम्म अहिले चाहिँ नेपाल पर्यटन सङ्घले जे जति रकम चाहिँ रोयल्टीको बाबत चाहिँ जम्मा गर्यो, त्यो रकम नेपाल सरकारको खातामा गयो, पर्यटन मन्त्रालयको खातामा गयो। र त्यो पछि चाहिँ अब अहिले यता चाहिँ त्यो बेरुजु कारणले गर्दा ती रकम चाहिँ प्रयोग गर्न सक्ने स्थितिमा रहेन। त्यो बहानाले अहिले चाहिँ अहिलेका मित्रहरू साथीहरूले प्रयास गरिरहनु भएको छ। अब 29 करोडबाट अहिले 9 करोडमा जारहेको छ, अझ 9 करोड बेरुजु चाहिँ खर्च गर्नु बाँकी छ। त्यो पछि मात्र बल्ल चाहिँ अनि अब नेपाल यो चुरीहरूबाट प्राप्त रकम चाहिँ नेपाल पर्यटन सङ्घले चाहिँ प्रयोग गर्ने चाहिँ अनुमति प्राप्त हुँदो रहेछ। त्यो बहानाले अझै पनि चुनौती छ होइन, हामी 9 करोड अझै खर्च गर्नुपर्ने बाँकी छ, त्यो गर्छौँ पनि, हामी गर्छौँ। केही समयमा म चाहिँ अब ती कामको लागि नै लाग्छु। त्यो लागिसकेपछि चाहिँ अब चाहिँ नेपाल पर्यटन सङ्घलाई अझै चाहिँ गतिशील बनाउनको लागि चाहिँ अगाडि बढ्छु। र त्यो कारणले गर्दाखेरि चाहिँ आरोहीको नाममा एउटा कल्याणकारी कोष थियो। आरोहीहरूको चाहिँ अब लड्दा पर्दा अब औषधि उपचार, उहाँहरूको बच्चाको लागि एउटा चाहिँ कल्याणकारी कोष थियो। त्यो कोषलाई प्रभावकारी हुन सकेन। अब म आजैको चाहिँ यो मेरो घोषणा सभामा यो घोषणा गर्न चाहन्छु। त्यो कल्याणकारी कोषलाई म जानेसाथ सुरुमै म त्यसलाई प्रभावकारी बनाउँछु। म आफै पनि म अहिले चाहिँ मेरो घोषणा म 20 करोड 20 लाख रुपियाँ चाहिँ म त्यो फन्डमा राखेर प्रयोग गर्छु। 20 लाख राखेर यो कल्याणकारी कोष चाहिँ आरोही कल्याणकारी कोष चाहिँ म सुचारू गर्छु। र निकट भविष्यमा नै म यो 9 करोड पनि यो के अरे बेरुजु पनि प्रचलन गरेर चाहिँ त्यसलाई म 50 लाखको चाहिँ यो कल्याणकारी कोष बनाउँछु, ताकि हाम्रो सबै आरोहीहरूको चाहिँ परिवार बच्चा जो कोही त्यसमा चाहिँ प्रभावित हुन्छ नि, तिनीहरू सबैले चाहिँ त्यहाँबाट लाभान्वित हुन सकुन् भन्ने मेरो आशा छ। अब त्यसै गरी चाहिँ दोस्रोमा चाहिँ अब हामीले यो संस्था नै आरोहीहरूको लागि खोलेको संस्था हो होइन, आरोही आरोहण गतिविधिकै लागि खोलेको संस्था। म एनएमएको बारेमा अलिकति भन्न चाहन्छु। एनएमए के हो भनेर चाहिँ हामीले बुझ्नु जरुरी छ मलाई लाग्छ। एनएमए भनेको चाहिँ मेरो बुझाइमा, म अध्यक्षको उम्मेदवारको नाताले मेरो बुझाइमा नेपाल पर्वतारोहण सङ्घ भनेको चाहिँ हिमाल, सबै हिमाली क्षेत्र र हिमालयन रिजन, हिमाली सबै भूभाग, त्यो त हाम्रो इस्ट वेस्ट लामो भूभाग छ, त्यो र हिमालसँग चाहिँ आबद्ध हुने गतिविधिमा संलग्न हुने सबै पेसाकर्मी, व्यवसायी, आरोही सबैको सरकारसँग चाहिँ बिचमा नेपाल पर्यटन सङ्घ रहेर चाहिँ समन्वयात्मक भूमिका निर्वाह गरी चाहिँ पर्वतारोहण चाहिँ क्षेत्रको चाहिँ विकास गर्नुहोस् भन्ने मलाई लाग्छ। त्यो अर्थमा म चाहिँ यो बिचमा बसेर चाहिँ मलाई पछाडि पनि अब हाल्न भइरहेको छ। म मेरो 3 वर्ष पुरा कार्यकाल म चाहिँ सदैव हिमाल, हिमाली क्षेत्र र हिमालसँग चाहिँ आबद्ध हुने सम्पूर्ण तत्त्व, आरोही, पेसाकर्मी, व्यवसायी, हिमाली क्षेत्रका बासिन्दा सबैजनाको लागि चाहिँ नेपाल सरकारसँग बसेर चाहिँ समन्वय गरेर सबै कुराहरू, सबै इस्युहरूलाई चाहिँ एड्रेस गर्न चाहिँ मेरो मुख्य भूमिका रहन्छ। म त्यही काम गर्छु। प्रतिको मैले गर्नै चाहेको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नेपालमा चाहिँ यो पर्वतीय पर्यटन विश्वविद्यालय हामी कहाँ नहुनु एउटा विडम्बना हो। हामी कहाँ प्राकृतिकको यति चाहिँ ठुलो अनुपम then छ, हिमाल संसारमा कहीँ पनि छैन, त्यो पनि एउटा होइन, सयौँ हजारौँको सङ्ख्यामा पूर्वदेखि पश्चिमसम्मको सबै भाग हिमालले ढाकेको छ। संसारले सबैभन्दा संसारले जिन्दगीमा एकचोटि नपुगिकन नहुने चाहिँ गन्तव्य हामी कहाँ छ, तर पनि हामीले चाहिँ त्यसलाई प्रमोट गर्न सकेका छैनौँ, हामीले चिन्न सकेनौँ। त्यो अर्थमा अहिले यहाँ सबैले आफ्नो आफ्नो प्रयासबाट क्या, अब मनाङमा एउटा स्कुल खोल्यो, त्यो पनि हामीले राम्रोसँग चलाउन सकिरहेको अवस्था छैन। अब पर्चमा एउटा आइस क्लाइम्बिङ स्कुल खोलेको छ अहिले, त्यो पछि एकाडेमी खोल्दैछ होइन। यी सब सबै छोरा बस्दैछन् क्या, कसैको आफ्नो छैन। म चाहिँ के भन्न चाहन्छु भने।
नेपालमा एउटा पर्वतीय पर्यटन विश्वविद्यालय हामीले खोल्न सक्यौँ भने त्यो अहिले समयको माग पनि हो। त्यो चाहिँ हामीले खोल्न सक्छौँ। यदि त्यो खोल्न सक्यौँ भने हामीले वर्षेनी सयौँ हजारौँको सङ्ख्यामा हाम्रो युवा जनशक्ति, युवा भाइ बहिनीहरूलाई यहीँ नै हामी पढाउन सक्छौँ। पर्यटन चाहिँ एडभेन्चरको चाहिँ एजुकेसन यहीँ दिन सक्छौँ। हामी कहाँ यहाँ चाहिँ थुप्रै प्रशस्तै रोजगारहरू सिर्जना हुनसक्छ होइन, यहाँ नै हुनसक्छ नि। हाम्रा युवा भाइ बहिनीहरू चाहिँ अहिले तपाईँ परराष्ट्र मन्त्रालय जानुभयो भने दैनिक 500देखि 1000जना चाहिँ पासपोर्ट लिइरहेको हुन्छ होइन। अब 10 क्लास पास गर्नु पाएको छैन, डिप्लोमा गर्नु पाएको छैन, सबैजना चाहिँ एमबिसीको ठाउँमा पुग्छन् नि। त्यसको लागि त हामी कहाँ चाहिँ अपर्च्युनिटी भएर हो। यो अपर्च्युनिटी त हामीले क्रिएट गर्न सक्नु पऱ्यो नि। म चाहिँ के चाहन्छु भने नेपाल पर्वतीय पर्यटन चाहिँ पर्वतीय पर्यटन विश्वविद्यालयको जुन मेरो इच्छा छ त्यो म जसरी पनि खोल्छु। त्यो खोलिसकेपछि त्यो भित्र चाहिँ सबै यो माउन्टेन एकाडेमी, यो धामेको स्कुल, फोर्चेको स्कुल, मनाङ स्कुल, इभन हाम्रो ककनीमा ठुलो जग्गा छ, 145 रोपनी जग्गा छ ककनीमा, त्यो हामी सदुपयोग गर्न सक्छौँ होइन। थुप्रै ठाउँमा छ। त्यो भएर यो सबलाई एउटै छाता मुनि लिएर चाहिँ पर्वतीय पर्यटन विश्वविद्यालय चाहिँ म सुरु गर्न चाहन्छु। त्यसको लागि चाहिँ म मेरो एकजना दिदी हुनुहुन्छ, लाखपति शेर्पा दिदी, म उहाँलाई चाहिँ एकदम सल्युट गर्न चाहन्छु। दिदीको प्रयासबाट चाहिँ अहिले चाहिँ पर्वतीय पर्यटन सम्बन्धी र माउन्टेन सम्बन्धी चाहिँ थुप्रै करिकुलम कोर्सहरू, टेक्स्टहरू तयार भएको छ। अहिले प्लस टूमा पढाइ सुरु भयो, कलेजेसहरूमा पनि सुरु भयो अहिले चाहिँ होइन। ती पढाइहरू सुरु गराउन लागि, करिकुलम तयार पार्नको लागि चाहिँ मेरो त्यो लाखपति दिदी विशेष जानु उहाँकै एकल प्रयासबाट त्यो सम्भव नभएको हो। माउन्टेन एकाडेमी पनि अहिले थुप्रै कामहरू अगाडि बढाएको छ, त्यो पनि उहाँको प्रयास हो। र म चाहिँ अब निकट भविष्यमा म यदि तपाईँहरू सबैको सहयोगमा निर्वाचित भएँ भने चाहिँ म मेरो सुरु काम नै म चाहिँ माउन्टेनियरिङ यो एडभेन्चर चाहिँ युनिभर्सिटी पर्वतीय पर्यटन विश्वविद्यालय चाहिँ म सुरु मेरो मुख्य प्रायोरिटी त्यो हुन्छ। त्यसको लागि म नेपाल सरकारसँग सधैँसम्मको चाहिँ उसमा म सबैसँग बसेर म गर्छु। मलाई आशा छ म गर्न सक्छु भनेर नै मैले यो प्रतिबद्धता यहाँ जारी गरेको छु। अहिले यहाँ पर्यटनको कुरा गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हामीले पर्वतीय पर्यटन नेपालमा सुरु गरेको 5 दशक भइसक्यो होइन। सुरुको दिनहरूमा हामी सिकिरहेको छौँ, हामीले जानेछौँ, हामीले जानेको चाहिँ एजुकेसनल एकाडेमीबाट होइन, एकाडेमी एजुकेसन नभइकन अहिलेसम्म हामीले गरेको काम अधिकांश लर्निङ बाई डुइङ हो। हामीले काम गरेर सिक्यौँ क्या अहिलेसम्म। आजभन्दा 20 वर्ष 25 वर्ष पहिले हामीले नै गएर भुटानमा सिकायौँ गाइड गर्ने तरिका, हामीले गएर चाहिँ इन्डियाका सबै नर्दर्न पार्टमा हामीले काम सिकायौँ, टिबेटमा सिकायौँ हामीले होइन। अब अहिले उहाँहरू हामीभन्दा अगाडि बढिसके, हामी जहाँको त्यहीँ छौँ, हामीले गर्न सकिरहेको अवस्था छैन। त्यो भएको हुनाले चाहिँ अहिलेको माग चाहिँ पर्वतीय पर्यटन विश्वविद्यालय हो। त्यसको लागि चाहिँ हामीले चाहिँ अब ढिलो नगरिकन चाहिँ यसको सुरुवात हुनुपर्छ होइन। त्यसको लागि चाहिँ म निर्वाचित भयो भने म सुरुमा नै विज्ञ समूह गठन गरेर नेपाल सरकारसँग समन्वय गरेर म चाहिँ अब तुरुन्तै यसको कार्यपालन गर्छु। र त्यसको लागि मलाई सबैभन्दा ठुलो चाहिँ सहयोग तपाईँहरूको हुन्छ। मिडियाले नै मलाई चाहिँ अब सहयोग गर्नु, तपाईँहरूको चाहिँ जुन एउटा प्रसारण हुन्छ, तपाईँहरूले जसरी लेख्नुहुन्छ, तपाईँहरूको साथ सहयोग पायो भने मलाई थाहा छ म यो 3 वर्ष कार्यकालभित्र म युनिभर्सिटी स्थापना गरेर चाहिँ बिदा लिन्छु भन्ने मेरो आशा छ, म त्यसमा लाग्छु। अब हाम्रो चाहिँ विश्व कीर्तिमानी आरोहीहरू हुन्छ होइन, उहाँहरू त वास्तवमा हामी सबैले एकदम सल्युट गर्नु पर्ने व्यक्तित्व हुन्। हाम्रो नाम संसारभरि चाहिँ चलाउने व्यक्तित्व उहाँहरू हुनुहुन्छ नि। उहाँहरू चाहिँ अब विदेश जाने क्रममा चाहिँ अब एयरपोर्टमा सामान्य हाम्रा चाहिँ अन्य नागरिक सरह लाइनमा बस्नुपर्ने, जानुपर्ने, आउँदाखेरि पनि उहाँहरूलाई राज्यले, त्यहाँको कर्मचारीले अथवा चाहिँ अन्य सबै निकायले उहाँहरूलाई हेर्ने दृष्टिकोण भनेको चाहिँ सामान्य छ क्या। त्यो भएर मेरो चाहिँ प्रयास के हुन्छ भने ती कीर्तिमानी आरोहीहरू जसले चाहिँ गिनिस बुक अफ वर्ल्डमा चाहिँ नाम दर्ज गर्न चाहिँ सफल हुनुभयो, ती आरोहीहरूलाई चाहिँ नेपालबाट विदेश जाँदाखेरि अथवा फर्काँदाखेरि एयरपोर्टमा कमसेकम त्यो विशिष्ट सुविधा एउटा चाहिँ दिलाउनको लागि म प्रयास गर्छु। एउटा विशिष्ट चाहिँ रुम हुन्छ, त्यहाँ भिआइपी रुम भन्ने ठाउँ छ, भिभिआइपी परेन, भिआइपी रुमबाट चाहिँ आवत जावत हुने एउटा व्यवस्था म मिलाउँछु आरोहीहरूको लागि। उहाँहरू अहिले विभिन्न संस्थाहरू मार्फत उहाँहरू चाहिँ आबद्ध हुनुहुन्छ आरोहीहरू होइन। ती साथै युआइडिएम मार्फत पास गरेपछि अहिले चाहिँ माउन्टेन गाइडको चाहिँ छुट्टै संस्था, माउन्टेन छुट्टै संस्था, सगरमाथा आरोही सङ्घ, यस्ता थुप्रै संस्थाहरू छन्। म ती सबै हाम्रा नेपाल पर्वतारोहण क्षेत्रका हाम्रा चाहिँ स्ट्रेन्थहरू हुन् तिनीहरू चाहिँ। उहाँहरू सबलाई म एकताबद्ध गराएर उहाँहरूको एनएमएको अन्डरमा ल्याएर छातामा राखेर यो एनएमए संस्था चाहिँ अझै सशक्त मजबुत बनाउन चाहन्छु म। यसको गरिमामा अझै उच्च बनाउन चाहन्छु म। त्यसो भयो भने नेपालको पर्वतीय पर्यटनले र माउन्टेन यो चाहिँ इन्डस्ट्रीले साँच्चीकै मूर्त रूप लिन्छ जस्तो मलाई लाग्छ। त्यो अर्थमा मेरो भूमिका त्यसमा विशेष रहन्छ।